नमस्कार साथीहरू, नेपाल र चीन बीच रेलमार्ग बनाउने कुरा भएको धेरै भइसकेको छ। पहिले निकै नै चर्चामा आएको यो आयोजनाको हाल कमै मात्र चर्चा हुने गरेको छ। यस रेलमार्गको विस्तृतमा भने कमैलाई मात्रै थाहा होला। त्यसैले आजको यस भिडियोमा नेपाल चिन रेलवेको विस्तृतमा चर्चा गरौँ। साथीहरू, नेपाल र चीन बीच रेलमार्गको समय समयमा चर्चा हुने गरेको छ। यस रेलवेले नाममा भने जस्तै नेपाल र चीनलाई जोड्नेछ। काठमाडौँ र सिङ्गात्से सहरलाई जोड्ने यो रेलवे अबको केही वर्षमै बन्ने बताइएको छ। सुरुमा चर्चा गरौँ यसै रेलवेको इतिहासको। साथीहरू, सन् 2006मा चीनको तिब्बत सुशासित क्षेत्र चीनसँग रेलवेको माध्यमबाट जोडिएको थियो। त्यसअघि भने चीन र तिब्बत कुनै पनि रेलवेको माध्यमबाट जोडिएको थिएनन्। नेपालको सिमाना पनि चीनको तिब्बत सुशासित क्षेत्रसँग मात्र जोडिएको हुनाले त्यसअघि नेपाल र चीन रेलवेको माध्यमबाट जोड्न सम्भव थिएन। चीन र तिब्बत रेलवेको माध्यमबाट जोडिएपछि भने नेपाल र चीन पनि रेलवेको माध्यमबाट जोडिने बाटो खुलेको थियो। त्यसैपछि सन् 2006मा चीनको तिब्बत सुशासित क्षेत्रका अध्यक्षले नेपालका तत्कालीन उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री केपी शर्मा ओलीलाई नेपालसम्म रेलमार्ग विस्तार गर्ने योजना सुनाए। त्यसबेला नेपालको राजनीतिक अवस्थामा धेरै नै अस्थिरता रहेको थियो। त्यसै कारणले पनि यो सम्भव हुन सकेन। पछि सन् 2016मा केपी शर्मा ओली नेपालको प्रधानमन्त्री बनेपछि चीनको भ्रमणमा गएका थिए। त्यसबेला नेपाल र चीनले ट्रेड एन्ड ट्रान्जिट ट्रिटीमा हस्ताक्षर गरेका थिए। त्यस ट्रेड एन्ड ट्रान्जिट ट्रिटीमा नेपालदेखि चीनसम्म जाने रेलवे बनाउने योजना रहेको थियो। त्यसमध्ये पनि काठमाडौँ र चीनको सिमानासम्म पुग्ने रेलवे बनाउने एक विशेष योजना रहेको थियो। पछि सन् 2018 को जुन महिनामा नेपाल र चीनले एक रेलवे आयोजना बनाउने कुरामा सहमति जनाएका थिए। त्यसको 2 महिनापछि अगस्त 2018मा एक सम्भाव्यता अध्ययन गर्ने कुरामा हस्ताक्षर भएको थियो। तिब्बतको तिर केही वर्ष अघि नै रेलवे विस्तार भएको थियो। हाल चीनको सिङ्गात्सेदेखि गिरोकसम्म एक रेलमार्गको निर्माण भइरहेको छ, जुन अबको केही समयमै सम्पन्न हुनेछ, जसको कारणले नेपाल र चीनलाई रेलवेको माध्यमबाट जोड्न झन सजिलो हुनेछ। यस रेलवेको विषयमा नेपाल र चीनबीच विभिन्न चरणमा गरी धेरै पटक छलफल पनि भइसकेको छ। यस आयोजनाको हालसम्म सम्भाव्यता अध्ययन भएको थियो र सम्भाव्यता अध्ययन अनुसार नेपाल चिनिया रेलमार्ग बनाउन 2 खर्ब 57 अर्ब खर्च हुनेछ। विकट भूगोललाई छिचोल्नु पर्ने हुँदा उक्त रेलमार्गको निर्माण कठिन र महँगो हुनेछ। समुद्र सतहबाट 4000 मिटर माथि रहेको केरुङबाट 1500 मिटरको उचाइमा रहेको काठमाडौँसम्मको रेलमार्ग निर्माणमा निकै कठिन हुने निष्कर्ष नेपाल र चीनको रहेको छ। अर्को मुख्य चुनौतीको रूपमा लागतलाई हेरिएको छ। साथीहरू, यो रेलमार्ग काठमाडौँ पुगेपछि पोखरा हुँदै लुम्बिनीसम्म विस्तार गर्ने योजना छ। यस कुराले लागत थप गर्नेछ। नेपाल र चीनले दक्षिण एसियामा गर्ने लगानीको लागि ट्रान्जिट पोइन्ट पनि हुन सक्छ। नेपाल सरकारको 20 वर्षे रेलमार्ग विकास आयोजनाले 4000 किलोमिटर रेलमार्ग बनाउने लक्ष्य राखेको छ। यसमा उत्तरको तिब्बती पठारलाई दक्षिणको गङ्गाको समथल मैदानसँग जोड्ने रेलमार्ग पनि पर्दछ। त्यही रेलमार्ग हो नेपाल चिन रेल्वे। सडक र रेलको मार्गहरूले कागजमा नेपालका ठूला ठूला हिमालहरूलाई पार गरिसकेको भए पनि धेरै चुनौतीहरू अझै पनि रहेका छन्। भूगर्भीय रूपमा कमजोर तथा भूकम्पले हल्लाएका पहाडहरूमा ठूला ठूला पहिराहरू रहेका छन्। यसको कारणले नेपालमा पहाड फुटाएर रेल ल्याउन निकै नै गाह्रो छ। तर यसै बेला नेपाल र चिन रेलवेको अधिकांश भूभाग पुल र सुरुङले बनेको हुनेछ। साथीहरू, यदि यो रेलमार्ग निर्माण भयो भने नेपालले चीनको पनि विभिन्न बन्दरगाह चलाउन पाउनेछ, जसको कारणले नेपालले भारतको सट्टामा अर्को विकल्प पनि पाउनेछ। साथीहरू, यो त थियो नेपाल चिन रेलवेको विस्तृत विवरण। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।